मोटो हेऱ्यो पातलो हेऱ्यो बसेर।
भाइले के भन्छ त भाउजू?
आमा के अरे कान्छी के भन्ने नि, जेनिसलाई त तपाईँलाई थाहा नै छैन, एकजना उसकै साथीलाई मार्न लगाएर कस्तो गरेको, त्यहाँबाट बाउ छोरा बाबासँग बाबु बोल्दैन नि अहिले।
भाइलाई?
अनि भाइलाई अनि त्यो एउटा काभ्रेको एउटा गुन्डा केटा रहेछ, त्यसलाई मार्न लगाउन लाएर
अँ,
तेरो घर नम्बर कति हो तुरुन्तै मलाई भन, म तँलाई के अरे तँलाई सिधाइदिन्छु 10 मिनटमा आएर भनेछ। अनि तपाईँ को हो र भनेको, मलाई नेपाली ब्रोले नम्बर दिएको भनेछ।
अँ,
मलाई यस्तो यस्तो भन्यो मम्मी भन्दै थियो, म त अफिसमा थिएँ, अनि नम्बर मलाई पठाइदेऊ त भन्यो। अनि मैले नम्बरमा फोन गरेर त खुरुक्क यहाँ कहाँ छस् काठमाडौँ आइज भनेको त त्यो त उसमा रहेछ, बनेपा रहेछ के, काभ्रे बनेपा रहेछ।
उम्।
पापी बाउ होला नि।
मैले कसलाई थर्काएको, तैँले कसलाई थर्काएको, को फलानुलाई फोन गर्ने भन्दाखेरि मलाई नेपाली ब्रोले नम्बर दिएको थर्का भन्न गरेको म्याम भन्यो। तैँले चिनेको छस् मलाई भने मैले, म्याम मैले चिनेको छैन भने तँ नेपाली ब्रोको आफ्नै छोरो हो, त खुरुक्क यहाँ काठमाडौँ आइजी भनिसकेपछि म्याम सरी मलाई थाहा थिएन सरी भनेर फोन काटेर ब्लक स्विच अफ गरिदिइहाल्यो नि त्यहाँबाट त।
कस्तो पापी बाउले।
अनि त्यस्तो गरिसकेपछि कान्छी अनि मैले अनि बाबुले र मैले नै अनि उता सिडिओमा गएर शान्ति सुरक्षा पाउनु पर्यो भनेर अनि हाम्रो फ्लाइटमा ऊ आउनु नपाउने भनेर त्यो दिनबाट बनाएको हो नि त। अनि भदौबाट त ऊ र हामीसँगै बसेकै छैन नि।
कस्तो सुनसान भयो भाइ।
तपाईँको के अरे ए हाम्रो सिस्टरले, सानो सिस्टर, तपाईँको बुढो त दिदी मारेर गाडेर फेरि निकाल्ला जस्तो छ है, भन्न सकिन्न ऊ त मारेर फेरि काटेर फेरि म बिउताउँछु भन्ने खाले मान्छे हो ऊ त। छुट्टी गर ल, छुट्टी गरिसकेको हो, छुट्टी गर ल। त्यस्तो त्यस्तो छ घर घर कहानी भने जस्तो हो, यस्तै हो। अब हुन त धेरै उसो कुरा त सुन्नु मात्रै कुरा गर्न त हुँदैन बिचरा, फेरि खसखस खसखस लाग्ला।
अब हामी यस्ता कुरा भनेको मेसेन्जरतिर कनेक्ट भएर गर्नुपर्छ।
उ गर्नु होला दिदी, एकदम सचेत भएर रहनु होला, त्यही भन्न सकिनँ कि त्यस्ता मान्छेको।
अनि
यसो मान्छेको भर हुँदैन, आफू सुरक्षित बस्नु होला, यही नै हो हाम्रो।
विशाल सर नेपाली ब्रो रे, त्यसको नाम कुमार थापा मगर भने हो नि सर। अब के गर्ने होइन सर, उसले थापा काजी भन्नुहुन्छ, कहाँ मगर हुने बिचरा। उहाँको नायक मात्रै हो मगर त, थापा काजी हो नि उहाँ त। म थापा काजी हो भनिदिनु भए बरु। अहिलेको जमानामा के भएर जे भयो नि होइन।
यहाँ एउटा मान्छेले तपाईँलाई आदेश दिइरह, बुढो भाउजू,
सोझो हुन्छ भने होइन।
हजुर
बुढो ठिक छ, घर झगडाले कहाँ के अरे काम बिगारेको हो, घरको कुरा बाहिर भन्नु राम्रो होइन अरे। यो के भन्छ अरे सन्देश कृपया नेपाली ब्रोलाई गएर गरिदिनु होला भनिदिनु त।
विनम्र अनुरोध गर्दछौँ भने भनिदिउँ न, फुकिदिउँ।
नराम्रो कुरा बनाइदिए पैसा आउँछ, आफ्नो भाइरल हुन्छ अनि गरिहाल्छ नि।
अनि दिदी तपाईँ घरमा त झ्यालबाट दुईटा कालो बिरालो आउँछ अरे, झगडा गर्छ अरे राति, अनि के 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 छ अरे नि त त्यस्तो।
अनि त्यही भएर त भाइ सबै थोक
आजको इन्टरभ्यू यही हो।
कान्छा। अनि होला होला एउटा बिरालो अनि हामी जुत्छौँ कस्तो होला कि सपनामा हामी जुत्छौँ होला, उसले उहाँले देख्नुहुन्छ होला, उनी कल्पना गर्नुहुन्छ होला नि त, दुईटा बुढी चाहिँ सँगै राख्न पाए कस्तो हुन्छ होला, उसको दुईटा आमाहरू याद होला अनि कालो होला क्या, अनि हामीलाई जुधिसकेपछि के त्यो हो क्या वास्तविक कुरो, हजुरहरूलाई थाहा नै छैन।
यस्तो होला। के भन्छ अरे फेसबुकमा के अरे साथी भनेर ग्रुप बनाउनु पर्यो भाउजू एउटा।
तर हाँसो लाग्छ कस्तो। यदि बिचरा अब हामीलाई चाहिँ हाँसो छ यी कुरा सुन्दाखेरि, हजुरहरूलाई कति टेन्सन छ नि।
केही छैन म त सिस्टर, केही छैन, केही छैन। मलाई टेन्सन भनेको मेरो दुईटा बाबुहरू सन्चो नभएको बेला मात्रै हो, नभए मलाई मेरो बुवा मात्रै, मलाई केही टेन्सन छैन, त्यस्तो केही नलिनु हजुरहरूले।
हो, ठिकै हो, ठिकै हो।
टेन्सन मान्न नि हुन्न भाउजू, हजुर जस्तो स्ट्रङ त कोही छैन, अब स्ट्रङै हुनुपर्छ।
बढीलाई
भाउजू होइन दिदी भनौँ, दिदी दिदी।
फेरि भाउजू मुखमै आउँछ के?
हुन्छ भन, यत्तिकै जे भन्दा नि हुन्छ नि।
पहिला यस्तो नि त, पहिला पहिला हामीलाई भाउजू भनेर चिनाइहाले, त्यही भएर कुरो बिग्रियो।
अहिले अनि दाई भन्दा 13 वर्ष जेठी रहेछु म, अनि मलाई दिदी भन्न पर्दैन त, दाईको दिदी भएपछि तपाईँहरू पनि दिदी हो।
हो।
त्यही त 43 वर्ष भइसक्यो अरे, अनि 31 वर्ष लेख्यो अरे, अनि फेरि
हजुर भने पनि फरक चाहिँ पर्दैन हौ। हजुर।
सुन्नु न, अनि दाई भर्खर 3 वर्षको हुनुभयो अरे, अनि भाइ नै अनि बिचरा 28 वर्षको के अरे 18 वर्षको हुन्छ अब। अनि जागिर चाहिँ कति वर्षको खाना लखर्दै हो कि त्यहाँबाट तपाईँहरूले?
मम्मीको बिहे गर्दा विक्रम त एक वर्ष थियो अरे।
साउनमा फेरि एक वर्ष आएको म बाठा हुँदा हाम्रो
तपाईँको बिहे कति वर्ष भयो?
मेरो बिहा अब कति 47 46 सालमा हो कि।
मम्मीको बिहे 46 सालमा गरे अरे।
46 56 56 66 76
56, 66, 676, 30 वर्ष,
86मा त 40 पो पुग्छ त हौ।
36 वर्ष भइसक्यो मम्मीको बिहे गरे।
32 पुरै 37 लाग्छ अब।
अनि मम्मीको बिहे गर्दा कुमार दाइ कुँडेको दुध चोरेर खान्थ्यो अरे, ड्रेस लाएर बस्ने वाली होला।
त्यही हो कालो ड्रेस भयो, कालो के अरे कालो भूत प्रेत के हो त्यो भूत मसान।
अनुहार पनि कन्सा मिल्यो रहेछ र आमामामामामामामामा।
ल भाउजू त्यसो भन न बिचरा।
यत्रो भन्छ भाउजू त्यसलाई।
कान्छी भाउजू हो क्या?
अस्ति म त्यसको लाइभमा गएको थिएँ होइन, अनि सबै कुमारै के अरे नेपाली ब्रोको यस्तो उस्तो भन्दै कमेन्ट गरिरहेको थियो, कस्तो नराम्रो कमेन्ट गरिरहेको थियो होइन। अनि मैले चाहिँ के भने के अरे छोरी मान्छे हो, अलिकति तपाईँले विचार गरेर यस्तो गर्नुपर्ने, तर पनि बी स्ट्रङ भने। अनि त्यसले मलाई फलो गरेको थियो, फलो गरेको थियो। अनि मैले भाउजूलाई नसोधी फलो ब्याक दिन्न भनेर तपाईँलाई फलो गरेको थिएँ, तपाईँले नचिनेर होला मलाई फलो ब्याक दिनु भएन। अनि अस्ति लाइभमा आएर तपाईँसँग बोलेपछि चाहिँ अनि फलो ब्याक दिनुभयो नि त।
त्यहाँ पर्छ भनेर पनि मैले त ब्लक हानिदिएको छु क्या त्यहाँ पनि। अनि अहिलेको इन्टरभ्यूमा त हिजो आजको इन्टरभ्यूमा त डिभोर्स दिन्न रे, डिभोर्स दिन्न रे, त्यो आइमे कोही नै होइन रे, दुईटा बच्चाको भविष्य रे, अझ लाज पनि छैन, के गर्नु है?
दिवस दिन्न अरे, त्यो घरमा कालो बिरालो छिर्छ अरे यताउता भनेर मैले पनि इन्टरभ्यू देखाएको थिएँ अहिले दिउँसो।
कि मेरो नराम्रो
खोइ त हामीलाई कालो बिरालोले अहिलेसम्म केही गरेको छैन, नचाहिने कुरा नगर्नु पर्यो नि, कालो बिरालोले सताउँदै सताउँदैन नि।
दिदीलाई मैले बिहानै पठाइदिएको थिएँ नि। उठ्ने बित्तिकै।
अनि तपाईँलाई मनुष्यले त बिहानै पठाइदिनु भएको छ त, हजुरले पठाउनु छ त, अनि मैले बाबुलाई हेर्न लाग्यो नि त, मेरोमा त अलमा डिलेट छ हेर्नु, के अरे ऊ ब्लक छ हेर्नु। हजुरले पठाउनु भयो भने पनि मेरो खुल्दैन नि।
म त यति बिहान यति हाँसेर कि कुरै थाहा छैन।
अनि कति हाँस्नु नि।
म त कस्तो हाँसु, म त थाम्नै सकिनँ कि हाँसो, यस्तो हाँसो लागिरहेको
अब डिभोर्स त कहाँ दिन्छन् त, दिदीबहिनीले पनि एक छाक भात दिन्छन्, दुई छाक दिन्छन्, तिन छाकबाट त लडिहाल्छ नि त बिना काममा बसिसकेपछि त, जसको पनि त्यही त हो नि।
थियो। हो नि।
अनि छोरी मैले मुटुहरू छ नि त यहाँ, हो कि नि, हो कि नि, हो कि नि मुटु